हेलो एभ्रिवान, आज पनि फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो चाहिँ अलिक ढिलो ढिलो आइरहेको छ। म अलिकति बिजी भएको कारणले गर्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर मेरो अङ्गुर फार्मको लागि चाहिँ अलिअलि बिजी भएको कारणले गर्दाखेरि भिडियो ढिलो आइरहेछ। र आज चाहिँ भने हाम्रो डोजर दुईचोटि चलिसकेको छ। यो चाहिँ आफ्नै जग्गामा पनि आफ्नै जग्गा भनेर पनि नहुने रहेछ। यो हामी अरू ठाउँको अरू जिल्लाको मान्छे आएर चाहिँ कति दुःख गरेर जोडेको भइन्छ जग्गा। र पनि हेर्नु न, यहाँ दुईचोटि भइसक्यो। यो दाइको जग्गा हो खासमा चाहिँ। त्यो दाइले चाहिँ लगभग एक रोपनी 19 आना जति किन्नुभएको रहेछ, तर आफ्नो जग्गामा पनि डोजर चलाउन पाउनु भएन। अस्ति पनि हामीले डोजर लिएर डोजरको पैसा मात्रै दिएर पठायौँ, तर आज फेरि हामीले डोजर चलाएका छौँ केही सम्झौता भएर। यो चाहिँ छिमेकी भनौँ न, छिमेकी जग्गा भन्दा पनि सार्वजनिक जग्गा रहेछ। तलतिर चाहिँ त्यो धान रोपेको ठाउँतिर चाहिँ त्यतातिरको चाहिँ पूर्जाहरू छैन रहेछ। तर पनि यहाँनिर अब 15-20 वर्ष अगाडि चाहिँ देखि चाहिँ गरिआएको खेतीहरू रहेछ। उहाँहरूले चाहिँ हक जमाउनु खोजेको भनौँ न, मैले बुझे अनुसार चाहिँ। अनि उहाँहरूले चाहिँ हाम्रो जग्गा पर्छ, मेरो जग्गा पर्छ, किन डोजर चलाइस् भनेर भन्नुहुँदो रहेछ कि यहाँ चाहिँ। तर यो जग्गा धनी दाइ चाहिँ उता हुनुहुन्छ। हामीले चाहिँ यो भाडामा लिएर चाहिँ फार्म गर्न लागेको हो। अब सायद बर्खाको बेला पनि भएर होला, अब हामीलाई यतिखेर जुरेको हो यहाँ। त्यही भएर चाहिँ अस्ति पनि अलिकति वार्ता नमिलेर चाहिँ डोजर पठाइदियौँ। फेरि आज पनि लिएको, आज पनि त्यस्तै त्यस्तै अस्तिकै जस्तै भयो, तर त्यति धेरै चाहिँ भएन। अस्ति चाहिँ धेरै गाह्रो भएको थियो। आज चाहिँ अघि ढुङ्गा मुढा नै भयो भन्नु भइरहेछ। म आइपुगेको थिइनँ। सो अहिले चाहिँ अलिक वार्तालाप मिलमिलाप भएर चाहिँ अहिले चाहिँ हाम्रो डोजर चलाइरहेको छौँ। अब हाम्रो फर्म सुरु गरौँ भनेर भोलिदेखि बनाउने भनेर। हेर्नु न, के गर्नु, आफ्नो जग्गा किनेर पनि डोजरहरू चलाउन नपाउँदा, आफूले भने जस्तो गर्न नपाउँदा धेरै गाह्रो हुने। यो जग्गा चाहिँ अस्ति दाइले चाहिँ अमैनी लिएर चाहिँ यहाँनिर आफ्नो जग्गा जति नापेर पनि किला गाडिसक्नु भएको छ। र पनि मेरो जग्गा हो भन्छ यतातिरको नजिक नजिकको जग्गाको, मतलब धनी नभनौँ, उहाँहरू हक जमाउनु खोज्ने। अब बाउ बाजेदेखिको गरेर आएको हाम्रो जग्गा पर्छ, यो हाम्रो जग्गामा किन डोजर चलाइस् भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको हो। र अब पूर्जा देखाऊ, किता नम्बर कति हो भन्दा पनि उनीहरूलाई थाहा छैन कि यो किता नम्बर चाहिँ थाहा छैन, किता नम्बरै थाहा छैन, यो कसको जग्गा पर्छ भनेर थाहा छैन। तर उनीहरूले चाहिँ के खोजेको भनेदेखि हक जमाउनु खोजेको, यो पहिलेदेखि हामीले गरिआएको हो, हाम्रो पुर्खौलीको जग्गा हो भनेर। कति किता नम्बर कति हो भन्दा पनि थाहा छैन उहाँहरूलाई चाहिँ, किता नम्बर कति हो भन्दा नि थाहा छैन। अनि कता कता तपाईँहरूको जग्गा पर्छ भन्दा पनि थाहा छैन। तर उनीहरूले चाहिँ गरिआएको हुनाले चाहिँ उनीहरूले चाहिँ हक जमाउनु खोजेको रहेछ। र आज चाहिँ यहाँ जग्गा धनी दाइ नै आउनुभएको छ। हामीलाई अलिकति अप्ठ्यारो नपर्ला बोलाएको, दाइलाई पनि हामीलाई अप्ठ्यारो हुन्छ, पछि तपाईँ नै आइदिनु होला भनेर चाहिँ दाइ आफै आउनुभएको छ। अब त्यसपछि अहिले चाहिँ हामीले फार्मको लागि अट्ने जग्गा चाहिँ हामीले गरेको छौँ। अब पछि अब एक बाली फलिन्जेल चाहिँ उहाँहरूले चाहिँ यो मकैहरू रोप्नु भएको रहेछ। यो मकैहरू उहाँहरूले खाइन्जेल चाहिँ हामीले त्यतिकै छोडिदिने। अब पछि अब यसो हुन लागेपछि अरू काम गर्ने भनेर चाहिँ सम्झौता भएर चाहिँ आज डोजर चलायो, नत्र भने आज पनि डोजर चाहिँ हाम्रो फिर्ता हुन्थ्यो। त्यस्तै छ साथीहरू, आफ्नो जिल्लाबाट अर्काको जिल्लामा आएर दुःख गर्दाखेरि पनि धेरै गाह्रो छ। यसरी अब बर्खा लागेको छ, धानहरू रोप्दै खेतीहरू गरिरहेको छ। अहिले असारको समय, बर्खा लाग्यो, यस्तै छ, गाह्रो छ, एकदम गाह्रो छ। हामीले चाहिँ फेरि यो डोजर पनि के छिटो कति धेरै बिजी क्या बिजी। हामीले डोजर उहिलेदेखि खोजेको होइन, तर नपाएर दुईचोटि पायो, अस्ति पनि फर्क्यो।
नमिलेर आज पनि बल्ल बल्ल पाएको, तर आज चाहिँ सायद हुन्छ होला, लगभग भइसक्छ